हेलो, जय मसीह, सम्पूर्णलाई स्वागत गर्न चाहन्छु रेबिना यङ लिम्बू भ्लग्समा चाहिँ। अनि अब आज चाहिँ हामी चाहिँ ड्रागन फ्रुट टिप्न गइरहेको छौँ। ड्रागन फ्रुट चाहिँ पाकेको छैन है, तर पनि भोलि पहाड लानको लागि चाहिँ माथि नै पकाएर सायद पाक्छ होला भनेर चाहिँ एकदम नयाँ आइडिया हो यो चाहिँ, होइन साथीहरू? अब हेर्दै गर्नुहोला। अनि यो चाहिँ लिल्ली फुल हो, यस्तो खतरा फुलेको छ साथीहरू। कुरा के गरौँ, यसरी खिच्नुपर्छ।
सेल्फी स्टिकबाट।
आया, यो चाहिँ लिल्ली फुल होस् हुन्छ, यति नै।
यता मलाई देखा त।
लिल्ली फुल, लिल्ली फुल।
मैले रोपेको लिली फुल।
यसले त रोपेको होइन है, यो सबै मैले तिनकुनेदेखि ल्याएर रोपेको हो है। यस्तो खतरा।
यो यता मेरो कटिङ देखा त, यो देखाइ।
सुन्न, यहाँ अब यहाँबाट देखाउँछु।
यो मैले काटेको हो।
यहाँदेखि
कटिङ क्या मिलाइदिइरहेको छु मलाई चाहिँ हेर त।
लिल्ली फुल यस्तो फुलेको छ साथीहरू, यो बाटैभरि छ है। मैले अस्ति पनि देखाइसकेको छु। ल अब हामी चाहिँ ड्रागन फ्रुट टिप्न लागि जान्छौँ। ल मेसा खै,
भाडा 20 मेसाको सेटिङ मिलाउँदै।
ए ल
यहाँ एकजना समात्ने त चाहिन्छ त। फर्सीको मुन्टा केलाउने प्लान ए हुँदैछ। ओइ यता हेर।
खिच्न मेमोरी फुल हुन्छ क्या।
ल हामी चाहिँ अब ड्रागन फ्रुट टिप्नु गइरहेको छौँ।
हामी चाहिँ अब ड्रागन फ्रुट टिप्न लागिरहेको छौँ है। यो लुगा लगाइदिएको,
मैले है छिटो पकाउनुको लागि दिस
छिटो पाक्ने तरिका गरेको साथीहरू होइन, त्यो अनुसार पाके पनि छ। अब हामी सुरु गर्छौँ टिप्नुको लागि, तर है अलिक छिटो चाहिँ हुन्छ, बट पाक्छ।
जे पनि फलाइदिन्छ यो केटीले चाहिँ। फेरि खरबुजा पनि फलाइदिने, अब ड्रागन फ्रुट आइसक्यो। ए फलाएको पो त।
कुखुराहरू कति सप्रिन्छ कुखुराहरू
कुखुराहरू पनि यो पनि टिप्दा हुन्छ है, यो पकाएर खाने हो क्या यो। त्यो चाहिँ ओभर पाकी गएको थियो क्या। ए उयो पो त पाकेको त
हुन्छ, यतिको ठिकै हुन्छ।
ठिकै हुन्छ र त, सबै ल्याइजा भन्दैछु।
कस्तो एरोदिएको त यहाँ मस्ती
ए अहिले पर्दैन, म त खासै खाँदिनँ त अब, तर अरू यहाँ छिमेकीहरूलाई चाहिँ दिनु।
ला यस्तो हुँदो रहेछ हौ,
अलिक भित्तामा उयो भएको रहेछ नि त।
पट्टै फुटी जाँदो रहेछ हौ।
ए पाकी गएको छ है,
यो चाहिँ पाकी गएको छ साथीहरू, भोलि चाहिँ टक्क हुन्छ होला।
ठिक्क हुन्छ हौ पुग्दा ओर्दा त।
मैले जस्तै गाउँला आयो अब त साह्रो भेट्दैन पो त्यसले त, अर्कै खालको
आमा नि बिचरा केले काट्नु होइन, यसलाई बटार्दै निकाल्ने नै हो।
बटार्ने निकाल्ने हो नि, पाक्नै बाँकी छ है अब त।
यति भइसकेपछि त कसरी म भेट्छु।
अब यो माथिको त म भेट्दिनँ,
छोटी हुनु पनि गाह्रो कति हो हाइट।
5 फुट। अब फेरि पुरा फुल्दैछ है यहाँ। तर ला सुजनलाई दाइले सोधिनँ भरे गाडीले भोलि पर्सिसम्मै बाउजू भन्नुहुन्छ, भन्नु त फेरि माऱ्यो त मलाई।
पर्सि पनि थाम्छ नि त, भइहाल्यो त। टिपी चाहिँ राखौँ न, सकिहाल्यो नि, खाइँदैन त। त्यो पनि टिप सबै लाने हो, नराख्ने क्या यहाँ धेरै। पकाउँदा हो पाक्छ क्या, मैले बाँधेर त यति त पकाइदिनै सकेँ नि।
ल आया, त्यो त होस् तिमीहरू खाँदा हुन्छ त
यो टिपिदिउँ किन धेरै भएर कसैले
होइन? खै कहाँ छ अर्को?
यहाँ पाक्दैछ नि त।
ए ल ल, हात कस्तो साह्रो भुजिदियो क्या मेरो
अब यसलाई छोपिदिने भयो।
साथीहरू। फेरि राखेर पछि ल्याएर छोप्दा हुन्छ। अब सबभन्दा धेरै सप्रेको ठुलो चाहिँ यही छ है।
यो ठुलो छ ओभर।
आमा घुमाउने घुमाउने
अम्बो यार कस्तो दामी भएको यो त।
दिस ले समाउँछु।
यता माथिको पनि पाक्दै रहेछ। यो त आज कति छिटो पाकिगएछ हौ यो, आज घामले होला है।
घामले भेटे पछाडि त पाकिहाल्छ नि
यति भएपछि यो भित्र भइजाँदो रहेछ नि त। यो पनि टिप्नु क्या, अघि यो पनि हेरेको थिएँ क्या मैले हल्का एकछिन।
त्यो। होस्
होस् रहेछ है यो। यो लगाइदियो लाने अलिक पाकेपछि कस्तो गर्छ त छान्दाखेरि।
होस्।
सासु आमालाई ला आधी यस्तो हुँदो रहेछ।
बाच
खै अरू चाहिँ
उफ तल भुइँमा पाकेको छैन कि, माथि पकाउनु पर्छ होला भनेर नि। ए ड्रागन फ्रुट पनि लानुपर्ने छ बोट। ल सके, तल उचालेर देखा।
आम्बो यो त 10 के 5 केजी भन् टिप्दा छ।
यो चाहिँ हाम्रो ओइ ड्रागन फ्रुट है, यो हाम्रो पहाड लाने यो कोसेली। आमा फोटो फोटो त्यस्तो।
एकछिन यहाँ ड्रागन फ्रुटकै छेउमा उभिनु परेन। हामीले 2 केजी जस्तो त बटुलिसक्यो।
ओइ 2 केजी त धेरै छ।
आमामा मेसँग यहाँ फोटो खिच्दैन, कस्तो दामी फुलेको हौ।
फोटो खिचिदिन्छु ल। लक हाम्रो ड्रागन
भयो मार्दै मेरो सरप्राइज छ अरे,
यहाँनिर थाहा पाइसक्यो, फुपू बोलिसक्यो नि त।
खतरा सरप्राइज छ यहाँ, खतरा सरप्राइज छ। अब यहाँ सरप्राइजको लागि चाहिँ यहाँ कोही कोहीलाई ल्याउँदैछ,
बेहुलीलाई ल्याउँदैछु म।
डसाएर मरिसकेको छ। उयो राख,
पट्टिकै आँखा देखेको त छैन नि।
मेरो त्यहाँ राखिदिएँ, उयो राख्नु, यहाँ
त्यो कहाँ राख्नु, कहाँ राख्नु यसले? यहाँ बसी बक्सिङ रहेछ, बसी बक्सिङ रहेछ अरे क्या। ल
एकछिन है, यो एकछिन पक्र।
त्यतिकै पो दिने त आफै खोल्छ नि त हौ, खोलिदिने दिने।
ए हात थाप पहिला, हात थाप, एकछिन न नफल्न, हात थाप। गेस गर के हो यो, गेस गर के हो यो भनेर।
उसले गेस गरिसक्यो। भन् कुट्दै भन्नु लगाउँ क्या, कुट्दै
के जस्तो लाग्छ, के जस्तो लाग्छ भन् त?
खै अरे
भन्
गेस गर्न मजाले छामेर
कुट्दै बेलै कुट्दै भन्नु लगाउँ क्या हो।
भन् त के हो?
खोलिदिउँ गेस गरेर भनिहाल त एउटा ल के हो भन्छ ल छिटो।
खोल्दे
छाम्न यसो छामेर गेस गर्न डब्बा छामेर पनि थाहा
थाहा छैन अरे ल
ल, खोल्दे खोल्दे,
पाउँछ।
ल खोल के हो थाहा पाइसक्यो यसले फेरि।
ल खोल। अब चाहिँ के छ खोल त, झोलामा के छ?
थाहा पायो।
के भएन भन्दै
Thank you भेना। बोकेर
धेरै धेरै धन्यवाद भन्दै।
मोबाइल चाहिँ बोकेर यस्तो देखा न।
अलिक हाँसेको खै, हाँसेन त।
thank you भेना।
पर्सनल भन्छ होला नि त यसले।
ल अब चाहिँ बिहानीको समय भइसक्यो साथीहरू। अब हामी चाहिँ पहाडको यात्रा सुरु गरिसकेका छौँ। सो भिडियोहरूलाई हजुरहरूले वाच गरिदिनु होला, कस्तो लाग्छ। हामीलाई नै उडाउला जस्तै गर्छ क्या यहाँबाट। बच्चो इटरी, अब इटरीदेखि हामी लाग्नुपर्छ यता। हामी चाहिँ अहिले ठ्याक्कै इटरी चोकैमा आइपुगेको छौँ होइन। अनि यहाँ इटरी चोक देखिँदैछ। मेरो हातले क्यापले छोडेन क्या। अनि म छु यता। पुरा ढिलो भइसक्यो, कुराएर कुराएर यतिजना मात्रै। अब चाहिँ हामी ठ्याक्कै चतराको पुलमा पुगिसक्यौँ। आजको मौसम चाहिँ यस्तो रमाइलो छ साथीहरू। हजुर हाम्रो भिडियोलाई चाहिँ एकदमै अन्तिमसम्म हेरिदिनु होला। यहाँ मेसक चाहिँ बाटो बाटोमा यहाँ के हो आँप टिप्दैछ, सुपारी आँप होइन।
ए आएको होइन यति धेरै।
गाडीमा हाल्नु न, खान जानुपर्छ सबैजनाले। अब हामी चाहिँ बेलटार पुग्नु आँट्यौँ। हामी चाहिँ खाजा खाने हो होइन, हामी खाजा खाने। हाम्रो खाजा खाने घर चाहिँ यो छ होटल। के पाउँछ होला है यहाँ? हाम्रो गाडी चाहिँ रोयल खुट्टाङ छ। बाटो बाटोमा आँप पनि खान पाइन्छ, यसरी भेटिन्छ, किन्नै पर्दैन। ए गाईघाट बजार, गाईघाट बजार पुगिसक्यौँ हामी चाहिँ।
म गाईघाट यहाँनिर प्रेसर जाँचेको जाँचेको थिएँ, अनि कसरी
हामी ड्राइभरहरूलाई
अहिले त ट्राफिकले तपाईँको प्रेसर जाँच्छ, प्रेसर कम गरेर आउनु, प्रेसर मिलाउनु।
प्रेसरहरू फेरि फुल भएर नि फुल।
कटारी।
गाईघाट बजार, गाईघाट बजार यस्तो छ। गाईघाट बजार पनि निकै ठुलो भइसकेको छ गाईघाट बजार पनि। यो चाहिँ हाम्रो यो देख्नुभएको दृश्य चाहिँ गाईघाट काटिसके पछाडि चाहिँ कटारी पुग्नुभन्दा अगाडिको एकदमै रमाइलो लाग्यो क्या मलाई। यो सबै मकैहरू कस्तो मजाले होइन देख्न सकिन्छ।
यत्रो प्यासेन्जर लिएर झारिदिनु भएछ, आफूले नि अनि घटाइदिनु न, मेरो एक बाह्र टका गरेर हुन्छ।
आएको बार्गेनिङ गर्दैछ आपले। यो चाहिँ गालटार पऱ्यो हामी, गालटार। अब हामी चाहिँ कटारी पुग्न आँट्यौँ। कस्तो बोरिङ लाग्यो मलाई त, कस्तो अल्छी लागिरहेछ। हाँ गर्मीले होला है, अघिसम्म मजा आइरहेको थियो नि, चेप्टेकोदेखि त कस्तो नमजा लागिरहेछ। अब एकछिनमादेखि चाहिँ
होटलमा त पैसा आउँछ, खाना खाना पैसा आउँछ, हामीलाई फाइदा नि हुन्छ।
नाच्न जस्तो भइरहेछ क्या आज मलाई, कस्तो असहज भइरहेछ क्या त्यो भएर। कटारी बजार आयो। पहिला हामी अपलोड हुँदाखेरि आएको यहाँ, अहिले त्यस्तो भइसक्यो। यहाँ पनि प्रेसर नाप्दै हुनुहुन्छ क्या हो?
यहाँ प्रेसर चेक गरेन, अलिकति गर्मीले तातिएको थियो कि
ए
यहाँ ब्लड तातिरहेको थियो, थोरै बढी भएको थियो कि अस्ति भन्दा।
कटारी बजार, कटारी बजार पृथ्वी चोक होला है त्यो।
कटारीको कान्छी बजारमा।
के चोक?
यो जुन देख्दै हुनुहुन्छ, यो देखेको चाहिँ घुर्मी बजार हो। अनि यो घुर्मी बजार चाहिँ अब ओखलढुङ्गा, खोटाङ, उदयपुर जिल्लाको चाहिँ एकदमै सीमा क्षेत्र हो। अनि तर देखिन्छ सुनकोशी। सुनकोशी चाहिँ एकदमै धमिलो आइरहेको छ, किनभने पानी परिरहेको होला, बर्खा मासको समय छ। सो हेरिदिनु होला।
जब ठिक छ तब आइहाल्छ। हामी चाहिँ अहिले चाहिँ ठ्याक्कै के अरे घुर्मी आइपुगिसक्यौँ। अब भात खानुपर्छ, सायद 12 बजिसक्यो है। कति त हामी यहाँ खान्थ्यौँ, आज चाहिँ यतै लानुभयो खाना। अहिले त पहिला खालको अचारै छैन रहेछ क्या हो।
खाना खाइसके पछाडि चाहिँ अब हाम्रो यात्रा सुरु भयो दिक्तेलतर्फ।
चस्मिटार आइपुग्यो, चस्मिटार। यो चाहिँ चेस्मिटारको चाहिँ एउटा ठुलो ढुङ्गा छ है। यहाँ चाहिँ यस्तो बाटो छ होइन, रमाइलो छ ठाउँहरू। चेस्मिटारको सानो बजार, यो चेस्मिटारको सानो बजारमा म अनि हामी चाहिँ खोटाङ चाहिँ अर्को बाटो पनि जान्छ। अर्को बाटो चाहिँ अब अलिकति हिलो छ नि त, पानी परेर चाहिँ एकदमै धेरै खाल्टाखुल्टी भएको कारणले गर्दा गाडी चाहिँ एकदम असहज हुने कारणले गर्दाखेरि चाहिँ हामी चाहिँ घुर्मीको बाटो आएको होइन। अहिलेसम्म पनि 2 बज्न आँटिसक्यो। हामी चाहिँ ठ्याक्कै यहाँ चेस्मिटारमा मात्रै छौँ साथीहरू होइन। हेर्दै गर्नु होला है त। मैले खासै भिडियोहरू पनि राम्रोसँगले चाहिँ खिच्न पाइनँ, किनभने म अलिकति असहज ठाउँमा बसिरहेको छु होइन। असहज भन्नाले पनि अलिक छेउमा त छेउमै छु, तर भित्र साइडमा छु होइन। अनि भित्र साइडमा चाहिँ त्यति सजिलो
भएको छैन नि त। भिडियो खिच्दाखेरि चाहिँ अगाडि बस्यो भने चाहिँ एकदम सहज हुन्छ। सो साथीहरू त्यही हो, हजुरहरूले वाच गरिदिनु होला कस्तो लाग्छ है म पहाड जाँदै गरेको भ्लग। हजुरहरूले कमेन्ट गर्नुपर्छ प्लिज। अब चाहिँ हामी चाहिँ यो देख्दै हुनुहुन्छ त्यो देखेको उता सहर चाहिँ हलेसी बजार हो हैन। अब हामी चाहिँ हलेसी पुग्न पुग्न लागिसकेका छौँ साथीहरू, हेर्दै गर्नुहोला। अब चाहिँ फाइनल्ली हामी चाहिँ हलेसी बजार आइसक्यौँ। अब हलेसीमा त्यस्तो शीतल शीतल ठुल्ठुलो रुखहरू छ, यस्तो मजा आउँछ यहाँ बस्नको लागि। सो हेर्दै गर्नुहोला। यो देख्नुभएको चाहिँ सबै हलेसी हो। यो हलेसीको डाँडा यस्तो रमाइलो छ, के गर्नु र अब घुम्नै चाहिँ पाएन, सब ठिक छ। तर अहिले चाहिँ हामी अर्खौलेमा छौँ। अर्खौलेमा हाम्रो चाहिँ अलिकति गाडी हिटिङ भएर यहाँ चाहिँ अलिकति सेलाउनको लागि रोकिरहेछौँ। भन्दा भन्दा पनि के भयो, ओभर हिटिङ भएर त पङ्खा नै भाँचिएछ। ननस्टप आएको थियौँ नि त हामी होइन, त्यही भएर चाहिँ त्यस्तो भयो। अनि अब हामी दिक्तेल पुग्न पुग्न लागेको छौँ, एक घन्टा पनि लाग्दैन होइन, फुल त्यस्तो छ है। हामी चाहिँ अर्खौले, खोटाङ जिल्लाको अर्खौलेमा हामी छौँ अहिले। अब हामी पुग्नुपर्ने छ दिक्तेल, दिक्तेलदेखि पनि हामी पुग्नुपर्ने छ नेर्पा। टाइम लाग्छ होला साथीहरू। अर्खौले बजार है साथीहरू, अर्खौले बजार, अर्खौले बजार। अनि यस्तो चिसो चिसो मौसम छ यहाँ चाहिँ। अनि यता देखिन सकिन्छ गाउँहरू। अहिले त यस्तो हरियाली हरियाली भइरहेको छ है, गाउँहरू पनि एकदम रमाइलो छ। सो एकजना दाइ जानुभयो पारी भन्नुभयो, हेरेको देख्दै देखिन कहाँ पुग्नुभयो थाहा छैन, यस्तै छ। अब चाहिँ हामी हुर्लुङ आइसक्यौँ। अब हामी हुर्लुङबाट चाहिँ हाम्रो यहाँ एकजना बहिनी हुनुहुन्छ, उहाँ चाहिँ बाक्सिला जानुहुन्छ। अनि उहाँलाई गाडी ढिलो हुन्छ भनेर पनि हामी एकदमै रफ्तारमा हिँडेका थियौँ। अनि हाम्रो गाडी चाहिँ एकदमै हिटिङ हुन गयो। सो होइन, हामीले बहिनीको लागि विशेष गरेर चाहिँ स्पिडमा आएको। अब बहिनीलाई छोडिकन हामी चाहिँ फेरि लाग्यौँ दिक्तेलतर्फ। आजको बाटो चाहिँ होइन, अघिसम्म चाहिँ मौसम खुल्ला थियो। अनि यहाँ हुर्लुङदेखि चाहिँ अब एकदमै बादल लागेको रहेछ है, पानी पर्न पर्न लाग्यो। फाइनली हामी चाहिँ दिक्तेल आइपुग्यौँ। हजुरले हेर्दै गर्नुहोला।
यतिको चाहिँ हुनु पर्यो है नेर्पा जाँदाखेरि।
प्लास्टिक क्लिक पनि हान्दैन।
हो यता भिज्दा नि के हुन्न, हँ? यता हेर ल, फोटो यहाँबाट खिचिन्छ होला नि त। आया मेरो चाहिँ लुगा भिज्छ क्यार, छाता यतापट्टि भयो। पानी परेर गाडी नै गएन गाइज। यहाँ मेरो भरि यता देख्न सकिन्छ, अर्को भरिया चाहिँ गइसक्यो भनेर मैले पनि बोकेको त छु नि, फेरि यहाँ पनि छ। यस्तो त हुन्छ बाटो यस्तो छ साथीहरू है। यहाँ चाहिँ नजाने चाहिँ होइन, यहाँ टेम्पो जानै नसकेको कारणले गर्दाखेरि चाहिँ हामी चाहिँ यहाँबाट चाहिँ हिँड्नुपर्ने भयो। पकन्दी आया आया, मेसकले त कस्तो मजाले बोकेर हिँडेको छ यार, थुम्से जस्तै क्या। अनि यहाँ चाहिँ दुईजना सामान बोकेर हिँड्दैछ। अब कसरी हामी कुन बाटो जाने हो भने,
हजुर,
कुन बाटो जाने?
तपाईँ हिँड्नु भन्नु पनि कसरी
मलाई अघि नै हिलोले छ्यापेर होइन।
कस्तो अलिक छिटो भयो।
म त ला कहाँबाट हिँड्नु हौ? मेसक त कहाँ बिचबाट गयो कि क्या हो यो? यति यति बाटोले गर्दाखेरि चाहिँ हामी हिँड्नु पर्यो क्या, टेम्पो नगएको कारणले गर्दा। यति भएको भए चाहिँ फेरि सकिजान्थ्यो। ल ल शान्ति हिँड। कहाँबाट झर्छौ अब तिमीहरू? उतै झर। हामी चाहिँ पार्टी, मैले भनेको पार्टी त अर्को रहेछ, यो त अर्को रहेछ नि।
पर छ नि अर्को त सुँगुर घरमा आउनु टाइम छ त अझै। अझै तेर्सो बाटो, त्यो धुले बाटो थिएन।
त्यहाँनिर पार्टी छ नि त, अब यता रुख भएकोमा होइन। मैले
त्यहाँ घरदेखि अलिक पर
त ऊ परको पार्टी पो सम्झिरहेको, यो बस्ता मात्रै पो यो आम पो पार्टी छ भएको मलाई त।
किन त पछाडिबाट
अब चाहिँ अब फेरि मेसक लाग्यो थुम्से बोकेर।
पर्दैन होला त्यो, तिमी नओढ्नु, पानी पर्दैन, नओढ्नु।
अब त
प्लास्टिक उसमा हालौँ न उता पारेर।
तर अब हाल्ने ठाउँ छैन, हालेको भन्दा त बोकेको राम्रो हुन्थ्यो होला। मेरो भारी चाहिँ यता। हाई गर, हाई हाई गर न, भिडियो हो क्या?
हाई।
हाई
अनि परदेखि आएको आइसक्यो।
भिडियो। बिचरा
ठिक छ।
सबभन्दा धेरै लेखा बोकेको छ आज तरिका अघिदेखिको। यात्रीहरू यहाँ जाँदैछ है, यहाँदेखि चिप्ल्यो भने चाहिँ कहाँ पुग्छ है थाहा छैन। उफ, पसिनै आइसक्यो क्या साँच्ची भनेको, यति साह्रो थाकेँ कि अहिले त। यहाँदेखि गुल्टिङ भयो भने त फेरि झरिन्छ। परपर आउनु पर्थ्यो भन्दै हुन्छ है तल। हामी चाहिँ घर पुग्न आँट्यौँ है साथीहरू। घर चाहिँ उफ तल देखिँदैछ। म चाहिँ यो जङ्गलमा क्या एकैचोटि गुल्टेर पुगिदिनु जस्तो भइसक्यो होइन। बर्खा मासमा यात्रा गरेपछि यस्तै त हुन्छ नि होइन, सोचेको जस्तै कहाँ हुन्छ साथीहरू। खुट्टा चाहिँ लास्टै दुखेको छ जुत्ताले खाएर होइन, अब के हुन्छ। हेलो साथीहरू, अब चाहिँ भिडियो यति नै होइन। अब अस्ति धरानदेखि मैले खिचेर हिजोको चाहिँ खोटाङ आउँदाखेरिको यात्रा अनि बेलुका चाहिँ मैले खिचिनँ। अनि अहिले फेरि बिहान मैले चाहिँ यो भिडियो बनाइरहेको छु। अनि भिडियोहरूलाई चाहिँ अन्तिमसम्म हेरिदिनु होला होइन। हामी चाहिँ दिक्तेल आइपुगेपछि पानी पऱ्यो अनि अटो चाहिँ एकदमै तलसम्म चाहिँ आएन। अनि हामी चाहिँ हिँड्नु पऱ्यो क्या। अनि हिँड्नु पर्दाखेरि चाहिँ रात पऱ्यो है। रात परे पछाडि चाहिँ मैले भिडियो बनाइनँ, एकदम थाकेको पनि थियो। सो आज चाहिँ मैले भिडियो चाहिँ इन्डिङ गरिरहेको छु। अनि हजुरहरूलाई चाहिँ कस्तो लाग्छ लाइक सेयर कमेन्ट गर्नुहोला। अनि अब नेपालमा बसिन्जेलसम्म चाहिँ के के गर्छु म हल्का हजुरहरूलाई भ्लग पनि बनाएर देखाउँछु भन्दै आजको भिडियोबाट चाहिँ बिदा हुन चाहन्छु। बाई बाई, जय मसीह। कुखुराले पनि बाई गर्यो।